हेलो गाइज, गुड मर्निङ, के छ हाल खबर? आज हामी मौलाकालिका मन्दिर घुम्न जाँदैछौँ केटाहरूलाई लिएर, स्टुडेन्टहरूलाई लिएर।
म देखाइदिन्छु कि।
यता सबैजना हुनुहुन्छ, हाम्रो म्याम पनि हुनुहुन्छ, सबैजना स्टुडेन्टहरू हुनुहुन्छ यहाँ। हेर्नुहोस् ल, यो हाम्रो मन्दिर पूजा भइरहेछ यहाँ। हामी भर्खर चढ्न सुरु गरेछौँ, केटाहरू यहाँ चढिसके। अब बिहानको अलार्म बजिरहेछ अरे। हामी हिजो कुरा हुँदाखेरि चाहिँ स्कुटीमा जाने कुरा भइरहेको थियो, लास्टमा चाहिँ केटाहरूले ए रमाइलो हुन्छ सर, चढेरै जाऊँ, भर्याङ चढेर जाऊँ भनेर केटाहरू, अनि हामी सबै चढेर गइरहेछौँ। हेर्नुहोस् यसरी जङ्गलको बाटो यसरी हिँडिरहेको छौँ होइन। जङ्गल त होइन, यो पुरै भर्याङै भर्याङ छ। यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जाने हो। अब हिँड्दा हिँड्दै बाटोमा हजुरहरूलाई देखाउँछौँ। हेर्नुहोस् यहाँ पनि मन्दिर छ, थुप्रै मन्दिरहरू छ।
बोक्नुपर्छ भन्नु है।
हेर्नुहोस् यसरी
बत्ती लिएर जानुहोस्, जल लिएर जानुहोस्, ठुलो पैसाहरू साट्नुहोस्, बाहिर गणेश पूजा गर्नुहोस्।
ल है, हामीलाई केही यस्तो गिफ्ट
हेर्नु, बाँदरहरू यसरी हिँडिरहन्। ए पुरै बाँदरै बाँदर छन् यहाँ।
छोरी पस्छ भनेर छोरा चाहिँ टन्नै फालेर।
होइन नि यार त्यस्तो। ए कता कता सबै बाँदर बाँदर मात्र छन्। हामी यस्तो बाटोमा चढिरहेछौँ, भर्याङ बाटो नचढेर। म्याम चढिराख्नु भएको छ अगाडि, हामी पछि पछि छौँ। कति मजा आइरह ट्रेकिङ गर्न होइन। गर्मी लाउन थालिसक्यो, अब एकछिनपछि ज्याकेट पनि पुरै खोलेर फाल्नुपर्छ
अनि सरले नयाँ जुत्ता किन्नु भएको हो?
होइन। केटाहरू यहाँ माथि छन्,
पुरानो।
अर्को ठुलै त हो।
अर्को यता हुनुहुन्छ, अरू केटाहरू उता भर्याङबाट उता उता चढिरहन्, हामी यताबाट जाने। ल चढ्नु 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 मिस, चढ्नु भयो चढ्नु भयो। ल मदन मदन, अब मेरो पालो, अब म चढ्ने। ए यस्तो इजी बाटो छ, कस्तो मजाले चढिरहेछौँ। ओह उता केटाहरू गइसके, भर्याङ छ उता। हामी यताबाट यसरी चढ्दै जाने हो। माथि पुगेर आइसक्नु उहाँहरू। हामी बल्ल हेर्नु त्यस्तो दामी दामी कलाहरू छ। उहाँ चाहिँ शिवजीको मूर्ति बनाएको ढुङ्गामा। केटाहरू यहाँ फेरि आराम गर्न लागिसके होइन। यहाँ कछुवाको उस पनि छ चित्र। यो चाहिँ कछुवा हो,
कहाँ फुट्छ?
कछुवा। केटाहरू
पसिना पुस्ने सर।
सर उता हुनुहुन्छ अरे। म्याम हेलो भनिदिनु।
बाई भन्दिनँ।
नमस्ते। हामी आधी बाटो आइसक्यौँ, आधीभन्दा धेरै बाटो आइसक्यौँ हामी। गर्मी भयो, ज्याकेट निकालियो। केटाहरू यता पछि छन्, आइरहेछन्, यता फोटो खिचिरहन्। हाम्रो मुखिया सर यता अविनाशजी माथि चढ्दै हुनुहुन्छ, हामी पनि माथि चढिरहेछौँ। उता माथि दुईजना केटाहरू अगाडि छन्, हामी अगाडि अगाडि छौँ। हाम्रो म्याम अविनाश उतै तलै हुनुहुन्छ। ए के अरे मदन। ल आउनु आउनु, छिटो छिटो आउनु। अब धेरै बाटो छैन, हामी अब हिँडेर अब एकछिनमा पुगिन्छ। हजुर के भयो अरे? किन के कुरा लाज्दै हुनुहुन्छ? लाफिङ ग्यास आयो क्या? लाफिङ ग्यास। हेलो गाइज, हामी धेरै माथि आइसक्यौँ। अब लगभग यहाँदेखि 200 भर्याङ अब चढ्न छ, खुड्किला चढ्न छ। हाम्रो म्याम पुरै थाकेर हुत्तु परिसक्नुभयो, रातो भइसक्नुभयो। केटाहरू पनि अगाडि अगाडि छन्। अब अलिअलि थाकिएछ होइन, भर्याङ चढेपछि थाकिन्छ पक्कै पनि, थाकिए छैन भन्न भन्दिनँ। यहाँ एउटा त्यो त्यहाँबाट देखिने ठुलो घर यहाँ आइसक्यौँ हामी। अब यहाँदेखि नजिकै हो, यतनैनिर हो। केबल कारको साइड ठाउँ हो यो, केबल कारको ठाउँ हो यो। केबल कार यहीँदेखि चल्छ।
हामी यहीँसम्म आइसकेको छौँ। जे होस् चितवन आएर पनि मौलाकालिका पनि घुमियो अब आएर यहाँ होइन। नघुमिने ठाउँ भनेको एउटा थियो, यता पनि आइयो। मिस के छ हालखबर?
यस्तो छ,
ठिक छ। एलिसा म्याम चढेको देख्नुभयो, कसरी चढ्नुभयो? यस्तरी हालत छ चढ्ने। अब सिधा बाटो छ, अब केही छैन। यत्रो लामो बाटो त चढियो। हेर्नुहोस् यही घर हो, एकदम रमाइलो ठाउँ, रमणीय ठाउँ छ। टाइम मिलाएर हजुरहरू पनि आउनु होला, यसो घुम्नु होला, हिँड्नु होला, हिँडेर आउनु होला।
हिँड्नु होला।
अरूभन्दा पनि हेल्थको लागि राम्रो, त्यसै रमाइलो पनि हुन्छ। साथीहरू दुई तिनजना लिएर आउनुहोस् होइन। यहाँ काम भइरहेको रहेछ, के को काम भइरहेको छ यहाँ? खाल्डो खनेछन्, पानी बग्ने ठाउँ हो कि के हो? केबल कारको ठुलो घर यही हो। यहाँ माथिबाट केबल कार पनि चल्छ। भिरबाट दाइ तल आइराख्नु भएको, बाटो एकदम चिप्लो छ, यस्तो छ हालत।
मोटो ज्याकेट लगाएर आएको भए के हुन्थ्यो?
मोटो ज्याकेट लगाएर आएको भए के हुन्थ्यो भन्दै हुनुहुन्छ, हालत खराब हुन्थ्यो होइन। अरू के भन्न सकियो, यत्तिकै त हालत खराब छ,
केही भन्नु छैन।
केही भन्नु छैन रे। अब यस्तो केही भन्नु छैन अवस्थामा हुनुहुन्छ उहाँ। अहिले पुगिसकेर त्यहाँ एकछिन एकछिन बस्ने, रमाइलो गर्ने, त्यसपछि
जेरी पकौडा खाने, जेरी पकौडा आलु चप के भन्छ
जेरी पकौडा खाने रे। मदन खोइ, मदन आउनु छिटो।
हो पछाडि
उहाँहरू अगाडि हुनुहुन्छ भनेको त सबैभन्दा पछाडि उहाँहरू नै हुनुहुँदो रहेछ।
धन्न कोही न कोही भन्दा त अगाडि छु भन्ने भयो।
कोही न कोही भन्दा अगाडि हुनुहुन्छ भनेर अहिले प्राउड फिल गरिराख्नु भएको, थोरै भयो भने प्राउड फिल गरिराख्नु भएको छ होइन।
अलि थोरै भाइ तिनीहरूले सायद मैले पठाएको लास्ट होला कि
हो आइसक्यौँ हामी। अब यहाँ गाडीहरू यहाँसम्म आउँछ अर्को बाटोबाट, उताको बाटोबाट। अनि चारजना केटाहरू सायद स्कुटीमा पनि आएको थियो, चारजना हो, ऊ अगाडि कुरिरहेछन् त्यहाँ। आइसक्यौँ अब हामी।
केही छन्
त्यस राम्रो ठाउँ रहेछ, आउनुहोस् घुम्नुहोस् होइन। अझै यहाँ बनिरहेको कन्स्ट्रक्सन भइरहेछ, अझै पनि पानी बग्ने ठाउँ बनाइराख्नु भएको छ सायद। ए आउनुहोस् घुम्नुहोस्, रमाइलो ठाउँ छ।
रातो भयो।
एलिसा म्याम पुरै रातो भइसक्नुभयो। माया प्रेमका जोडीहरू दौड्दै आइरहेछन्। चिसो लस्सी, जाडोमा पनि के चिसो लस्सी खानु होइन।
मेरो यो गाला छाम्नु न कस्तो तातो भयो।
त्यो त्यसै देखिरहेछ, रातो भएपछि तातो भइहाल्छ।
बाउ लस्सी खानु त
आइसक्यौँ हामी।
ल केटाहरूले मलाई खुवाइहाल्छन्। ल केटाहरू
केटाहरू यहाँ आइसकेका रहेछन्, हाई गरिराख्नु भएको।
कालो चस्मा लगाएर
ए केबल कारको ठाउँ यता छ।
अझ त्यत्रो यसरी हिँड्न सक्दैन।
यत्नै त हो। कतिखेर आएको?
अघि नै आएको, फोन गरेर आइसकेको हामी म्यामलाई।
आधी घन्टा भइसक्यो केटाहरू आएको। सामानहरू यता पाइन्छ। गेट भयो यो, यहाँदेखि अब मन्दिरको गेटभित्रबाट छिरिन्छ। ल जय हो।
उहाँ भन्नु मन बास्ना भन्नु।
के स्मेल आइरहेछ यो?
हजुर।
के को स्मेल आइरहेछ होइन?
के होला? सुसु क्या सुसु।
हो। ल अहिले फेरि माथि भेटौँ ल। हामी आइसक्यौँ। ए गेट यहाँ छ, पूजाको सामग्रीहरू यहाँ किन्नुहुन्छ भने यहाँ पाइन्छ। यता ठुलो होटेल छ, यो ठुलो मान्छे हो। ए आइसक्यौँ। मौलाकालिका। थाक्न चाहिँ राम्रैसँग थाकियो होइन, हो कि नै?
जाँदाखेरि के जाने
जाँदाखेरि हुरुत्तै हुँदै दौड्दै खत्रै तरिकाले जाने हो।
अनि सर अलिक ठुलो भएको भयो नि बोकेर लैजाऊ।
घर गए रे, आए भने घर गए रे। आ बाँदरहरू,
लङ्गो
बाँदरहरू त त्यहाँ त खत्रै बसे।
कति धेरै हो।
ल बस्नु
मान्छे
हजुर।
माथिल्लो गएर बस्नु, माथिल्लो गएर।
बाँदरहरू यहाँ बस्छन्,
कहाँ हुन्छ? ब्याग पनि तान्न आएको।
सब केटाहरू आएर थाकेर यहाँ बस्नु भएको।
युट्युब च्यानलमा आउँछ।
त्यसमा होइन नि अर्कोमा आउँछ।
होइन, हजुर के भन्नुभयो? अर्कोमा
जस आउँदा रमाइलो भयो। केटाहरू चारजना बाइकमा आउनुभयो। यहाँ चामल पोखे छ, अलि उता सर्नु।
चारजना रमाइलो भयो हामीलाई नि।
राम्रो रमाइलो भयो।
हामी चारजना होइन, तिनजना गएको छ।
तिनजना हो।
तिनजना मात्र हो। ल ठिक छ, त्यसो भए एलिसा म्यामले चढाएर लानु होला। एलिसा म्याम खत्रै थाक्नु भयो है।
अनुहार रातो भइसक्यो।
फोन गर्दा म्यामले
बाँदरहरू यता छन्।
अनि विवेक क्या फोन गर्दा म्यामको आवाज के
उहाँहरूका नानी बाबुहरूका पढाइ लेखाइ ज्ञान मान सम्मान उच्च स्थान भएर जान सकोस्, कुनै पनि दुःख कष्ट भोग्न नपर्ने र सत्यहरू नलाग्ने गरेर उहाँहरूका सबै कार्यहरूका सफलताका निमित्त स्वर्गवासी रहनुभएका सम्पूर्ण पितृका तर्फबाट पितृ आशीर्वाद चढाउँदै घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य जीवन सबै कार्यहरूको सफलता कामना गर्न चाहन्छु। तपाईँहरूले सबै कार्य सफलता।
हामी अब फर्किसक्यौँ माथि मन्दिरबाट, केटाहरू सबै आइसक्यो यहाँ।
सर बरु गएर यो पोस्टमा आएपछि मलाई अलिक अप्ठ्यारो हुन्छ होइन, यो लतपत हुन्छ। अनि म्यामले अघि नै मैले कालो माछा कालो रातो हुन्छ भने फेरि मेरो रातो हुन्छ होला।
यहाँ फोटो पोज भइरहेछ। उहाँ हाम्रो सुनिल सेट्टी हिरो हो,
हिरो हो है फेरि।
क्यामराम्यान हाम्रो राजु, अर्को हिरो हाम्रो पदम हुनुहुन्छ।
अर्को यहाँ मदन सापकोटा हुनुहुन्छ।
हेलो। ल अब हामी जाऊँ अब सिधै तल अब होइन, अनि टाइम भयो भने नारायणीको तिरतिर पनि जानुपर्छ।
जानुपर्छ, जाने हो।
ल केटाहरू आनन्दले घुमौँ, आज लास्ट दिन हो।
बोटिङ सोटिङ गर्ने हो।
बोटिङ त नगर्ने, महँगो लिन्छ 250 रुपियाँ हो कि 250 रुपियाँ कतिवटा लिन्छ होइन?
बोटिङ नगर्ने, बोटिङमा गएर फोटो बोटिङ गर्न नपाए पनि बोटिङ नगरे नि बोटिङमा गएर छेउमा गएर फोटो खिचौँला।
त्यहाँ गएर यसो फोटोसोटो खिचौँला हजुर, फोटो चाहिँ खिचौँला आनन्दले होइन।
म चढेको थिएँ बोटम घुमेको थिएँ। क्या साथी भयो
अब चढ्दाखेरि त अप्ठ्यारो भएको थियो, अलिअलि खुट्टा दुखेको थियो, अब ओह्रालोमा आनन्दले झरिन्छ होइन।
अलि होइन सब लोड पर्दैन। पसिना आयो यहाँ।
अब तल गएर आनन्दले एकछिन सर जान पाइयो।
अनि नारेतिर हुँदै हामी हाम्रो ठाउँ
नारायणीतिर हुँदै हामी हाम्रो गन्तव्य जाने। त्यसपछि त्यहाँ गएर आज पार्टी छ, आज मोमो बनाउने, मोमो चटपटे।
मान्छे नराम्रो भएर हो कि यिनीहरूले नराम्रो फोटो खिच्छन् यार।
नराम्रो फोटो खिचेर हो, फोटो खिच्न नजानेर हो।
कस्तो कस्तो फोटो खिच्छन् भने केहीमा केही फोकसै छैन कि।
है तेरिका केटाहरूले फोटो खिच्न जानेनन् रे।
फोटो हेर्नु त तपाईँहरूको
एउटा दुइटा क्यामेरा बोकेर ल्याउनु पर्ने थियो, क्यामेरै पनि ल्याइएन होइन।
क्यामेरा चलाउन नआउनु
मलाई आउँछ चलाउनु, के टेन्सन लियो क्याम यो।
हो भने। हेलो गाइज, हामी क्लासमा आइसक्यौँ। के खाँदै हुनुहुन्छ? कागती निचोरेर खाँदै हुनुहुन्छ। हामी यहाँ चटपट बनिरहेको छ। ए चटपटे यहाँ बनिरहेको छ, पुरा स्पेसलवाला चटपटे। हेर्दै मुखमा पानी आउला जस्तो भइसक्यो।
थोरै तेल पनि हाल्छु क्या है।
तेल हाल्छौँ, थोरै तेल राख्नुहोस्। हाम्रो मास्टर चटपट बनाउने मास्टर उहाँ हो। अनि यतातिर सबै सामानहरू आइसकेको छ। यो मोमो बनाउने सामानहरू यता छन्। यता चाहिँ तेल तातिरहेको छ। यो चाहिँ पनिर फ्राई गर्नको लागि तेल तातिरहेको छ।
पनिर फ्राई हुँदैछ सर।
यता चाहिँ हाम्रो मोमोको लागि आँटो बनिरह, मैदाको आँटो। हाम्रो स्पेसल मान्छे राजु। खोइ दाइ नुहाउने? आज रमाइलो हुने भयो। एलिसा मिस चढ्दाखेरि त राम्रैसँग चढेर जानुभयो, आउँदाखेरि चाहिँ स्कुटीमा चढेर आउनुभयो, आनन्दले चढेर आउनुभयो। हामी चाहिँ मजाले यता बाहिर काम भइरहेछ, सागर हो। ल यसरी हाम्रो चटपट बनिरहेको छ। अब हामी चटपट मजाले बनाएर खाने, त्यसपछि बल्ल मोमो बनाउने तयारी हुन्छ। त्यो नुनहरू चाख्दै अमिलोहरू चाख्दै हाल्नु होला है ल, धेरै चर्को नबनाउनु। यति चटपटे कुनै ठाउँमा पनि बन्दैन होला। स्पेसल चटपट पसलमा हाम्रो हुनुहुन्छ विवेकजी, त्यसपछि धिरु बाबा अमिलो हाल्दै हुनुहुन्छ। दुईजना मिलेर चटपट बनाइराख्नु भयो एउटा 20 लिटरको बाटामा। उहाँहरूले चाहिँ पसल खोल्दै हुनुहुन्छ, पसल खोल्ने रे अब उहाँहरूले चटपटको पसल। हामी मोमो बनाइरहेको छौँ। ए मोमोको किमा हो, दाना जस्तो देखिएछ, कुखुराको दाना जस्तो है। यहाँ गोलो गोलो बनाइरहेछन् केटाहरू। उहाँ रञ्जन हुनुहुन्छ, यहाँ अनिस हुनुहुन्छ, उता चटनी बनिरहेको छ होइन। यता हाम्रो दाजुभाइ हुनुहुन्छ राम र लक्ष्मण। अनि त्यसपछि स्पेसल मोमो छ। मोमो देख्नुभयो भने यस्तो दामी स्पेसल मोमो छ, यस्तो दामी मोमो छ। हजुरहरूले जिन्दगीमा यस्तो मोमो खानु भएको थिएन होला।
स्याउ जात्रा, स्याउ जात्रा,
अब देखाउँछु, मोमो देखाउँछु है।
स्याउ जात्रा।
कति किलोको मोमो हुन्छ आजसम्म, कति किलोको मोमो देख्नु भएको छ भन्नु होला ल।
नडर के हेर्नु भने नडर।
एउटा मात्र मोमो कति किलोको देख्नु भएको छ ल यहाँ हेर्नुहोस्। यो स्पेसल मोमोहरू हेर्नु, यहाँ एउटा मोमो छ, मैले देखाउँछु है। कति किलोको यो कति किलोको मोमो होला एउटा भन्नुहोस् ल।
अनुमान गर्नुहोस्।
यो एउटा कति किलोको मोमो होला यो है, अनुमान गर्नुहोस्। अनि अर्को मोमो हेर्नुहोस्,
ओ अर्को छ सर।
यो कति किलोको मोमो हो यो है, एउटा मोमो कति किलोको। अनि यता पनि एक्स्ट्रा छन् मोमोहरू है, माइली साइली मोमोहरू।
राम्रो।
सबैभन्दा कान्छी मोमो यिनी होलिन् है। यस्तो मोमो कहिले देख्नु भएको थियो हजुरहरूले?
काजी भयो म्यामले बनाएको
यस्तो मोमो कहिले देख्नु भएको थियो भने भन्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अनि खानु भएको छैन भने आउनु होला, हामीले खुवाउँछौँ बनाएर है। यत्रो यत्रो मोमो हेर्नुहोस् न, यत्रो यत्रो मोमो बनाएर खुवाउँछौँ। ल्या यसको त पेटै च्यात्यो।
गोली लाएको गोली।
यो मोमोले धेरै किमा खाएछ, पेटै पड्क्यो यसको।
धेरै भएर भोलि पड्केछ।
यसलाई फेरि यसलाई अपरेसन गर्नुपर्छ, यसलाई अपरेसन गर्नुपर्छ ल। यसलाई सर्जरी गर्नुहोस्, यसलाई सर्जरी गर्नुहोस्।
मैले
यस्तो यस्तो हुन्छ। खाने भए आउनु होला है। चटनी चाहिँ यस्तो दामी भएको, चटनी पुरा मस्त भएको छ, हेर्नुहोस् त। यो के अरे प्लास्टर गर्नेवाला चटनी, भित्ता प्लास्टर गर्नुहुन्छ यसले त। यो मोमो खानु भने जिन्दगीभरि मोमो खानु मन लाग्दैन, यस्तो खाले मोमो हो।
ढलान ढलान मामा।
ल बनिसकेपछि फेरि मोमो देखाउँछु ल। हाम्रो मोमो रेडी भइसक्यो खानलाई, केटाहरूले खाइरहेछन् है। अब मेरो लागि चाहिँ यहाँ रेडी भएछ, केटाहरूले खाइराख्नु भएको, यता मिस पनि खाइराख्नु भएको। के छ मिस, मिठो छ? मिठो छ? मिठो छ अरे। औँला देखाएर यसरी गर्दै हुनुहुन्छ अरे। अब म खाएर टेस्ट गर्छु कस्तो छ ल।
मैले कस्तो कस्तो पऱ्यो भन्नुहुन्छ।
मलाई नमिठो पऱ्यो हो,
चाँडै
मिठै रहेछ होइन, त्यस्तो नमिठो पनि होइन।
भिडियोमा त आइसक्यो।
मिठो छ,
पेपर नफालौँ है, अहिले खनेर एक रुपियाँ राख्ने हो, अरू छैन।
मिठै छ। तर पोल्छ,